हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ F2R भिजावालाको परिवारले नेपालबाट C31 भिजाको लागि आवेदन दिएर कोरिया आइसकेपछि C31बाट F31R dependent भिजामा परिवर्तन गर्न आवश्यक पर्ने डकुमेन्टको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। हामीले नेपालबाट सुरुमा भिजा एप्लाई गर्दाखेरि C31 को भिजिट भिजा लाग्ने गर्छ अनि भिजिट भिजामा आइसकेपछि कोरिया आएको 90 दिनभित्रमा चाहिँ हामीले भिजिट भिजाबाट F31R भन्ने डिपेन्डेन्ट भिजाको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यो आवेदन दिँदा के के डकुमेन्टहरू तयार पार्नुपर्छ, कति पैसा लाग्छ, डकुमेन्टहरू कसरी फिलअप गर्ने भन्ने जस्तो सम्पूर्ण जानकारी आजको यो भिडियोमा मैले हजुरहरूलाई दिने प्रयास गर्नेछु। त्यही भएर भिडियोको अन्तिमसम्म रहिराख्नुहोला। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछु। यसको लागि चाहिँ मैले एउटा फाइल तयार पारेर ल्याएको छु। यही फाइल अनुसार आवश्यक पर्ने डकुमेन्ट अनि प्रक्रियाको बारेमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछु। यहाँनिर हेर्नुभयो भने सुरुमा F2R भिजावालाको परिवारले C31 भिजाबाट F31R भिजामा परिवर्तन गर्न आवश्यक पर्ने कागजपत्रहरू भनेर भनेको छु। हामीले C31 भिजाबाट चाहिँ F31R भन्ने भिजामा चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यो C31 भनेको चाहिँ 90 दिनभन्दा कमको भिजिट भिजा हो। सुरुमा भिजिट भिजामा आइसकेपछि भिजिट भिजाबाट डिपेन्डेन्ट भिजा F31R मा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। यो F2R भिजावालाको डिपेन्डेन्टले पाउने भनेको चाहिँ F31R भन्ने डिपेन्डेन्ट भिजा हो। अनि त्यसपछि डकुमेन्टहरूको लिस्ट चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। पहिलो नम्बरमा चाहिँ फाङमुन याक छप्सुजुङ भनेर भनेको छ। जो डिपेन्डेन्ट भिजामा आउँदै हुनुहुन्छ अर्थात् जो C31 भिजामा आउँदै हुनुहुन्छ उहाँहरूको पासपोर्टबाट चाहिँ हामीले फाङमुन याक गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले पासपोर्टबाट फाङमुन याक गर्न सक्नु भएन भने चाहिँ F2R भिजावालाको हाई कोरियाको आइडीबाट हजुरहरूले फाङमुन याक गर्दा पनि हुन्छ। सकेसम्म चाहिँ हजुरहरूले जो डिपेन्डेन्ट भिजा अर्थात् जो C31 भिजामा आउनुभएको छ उहाँहरूको पासपोर्ट नम्बरबाट फाङमुन याक गर्नुभयो भने चाहिँ एकदमै बेटर हुनेछ। अनि कसरी हामीले फाङमुन याक गर्न सकिन्छ भन्ने विषयमा मैले अलरेडी भिडियो बनाएर हाम्रो युट्युब च्यानलहरूमा चाहिँ राखिसकेको हुनाले हजुरहरूले ती भिडियोहरू हेरेर चाहिँ फाङमुन याक गर्न सक्नुहुन्छ। यो भिजा परिवर्तनको लागि आवेदन दिँदाखेरि हामीले फाङमुन याक चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यत्तिकै गएर हामीले भिजा परिवर्तनको लागि आवेदन दिन चाहिँ मिल्दैन। अनि त्यसपछि दोस्रो नम्बरमा हेर्नुभयो भने थोङहाप सिनछङ्स भनेर भनेको छ, अर्थात् एप्लिकेसन। हामीले चाहिँ भिजा परिवर्तनको लागि आवेदन दिन जाँदाखेरि एउटा एप्लिकेसन पनि लेख्नुपर्ने हुन्छ। यसको स्याम्पल कस्तो हुन्छ, कसरी फिलअप गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मैले भिडियोको अन्तिममा हजुरहरूलाई जानकारी दिनेछु। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने यक्कोन वानबोक मित साबोन भनेर भनेको छु। जो डिपेन्डेन्ट भिजा अर्थात् जो C31 भिजामा आउनुभएको छ उहाँहरूको पासपोर्ट अनि पासपोर्टको फोटोकपी पनि हामीले साथमा लानुपर्ने हुन्छ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने चाहिँ फ्योजुन साजिन भनेर भनेको छु। 3.5 इन्टु 4.5 को एउटा फोटो पनि हामीले साथमा लिएर जानुपर्ने हुन्छ। हालचालको 6 महिनाभित्र खिचेको फोटो चाहिँ हामीले लानुपर्ने हुन्छ। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने चाहिँ छिपख्याक्स साबोन भनेर भनेको छु। इफ हजुरहरू बाहिर रुम लिएर बस्नु भएको छ भने चाहिँ हजुरहरूले घरको कन्ट्र्याक्ट पेपर पनि फोटोकपी बनाएर साथमा लानु पर्यो। अनि त्यसपछि हजुरहरू कम्पनीमै खिसुक्सामा बस्नुहुन्छ भने पनि हजुरहरूले जो C31 भिजामा नेपालबाट आउनुभएको छ उहाँहरूको नाममा चाहिँ कम्पनीलाई भनेर हजुरहरूले चाहिँ सुक्सो छेगोङ वागेन्स चाहिँ बनाइदिन लगाएर त्यो डकुमेन्ट पनि साथमा लिएर जानुपर्ने हुन्छ। अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ F2R भिजावालाको यक्कोन अनि आइडी कार्डको फोटोकपी भनेर भनेको छु। जो F2R भिजामा हुनुहुन्छ उहाँहरूको पासपोर्ट अनि आइडी कार्ड अर्थात् ओइगुगिन थुङरोकचुङको चाहिँ हामीले फोटोकपी पनि साथमा लिएर जानुपर्ने हुन्छ। अनि त्यसपछि सातौँ नम्बरमा हेर्नुभयो भने चाहिँ ख्यलहक छिन्दान्स भनेर भनेको छु मैले, अर्थात् टिबी चेकअपको रिपोर्ट। यो C31 visit भिजाको लागि नेपालबाट आवेदन दिँदाखेरि नेपालमा चाहिँ हामीले मेडिकल नगर्दा पनि हुन्छ, तर कोरिया आइसकेपछि C31 भिजाबाट F31R भिजाको लागि हामीले परिवर्तनको आवेदन दिँदाखेरि चाहिँ हामीले टिबी चेकअप गरेर मात्रै आवेदन दिन सक्ने हुन्छ। हामीले कोरिया आइसकेपछि कोरियाको फोगन्सो अर्थात् तपाईँहरूको मुबुले तोकेको फेङ्गोनहरू अर्थात् सरकारी अस्पतालहरूमा गएर चाहिँ हामीले टिबी चेकअप गर्नुपर्ने हुन्छ। अनि त्यो टिबी चेकअप गरिसकेपछि त्यो रिपोर्ट लगेर हामीले चाहिँ F31R भिजाको लागि चाहिँ आवेदन दिन सक्छौँ। अनि टिबी चेकअप गरिसकेपछि त्यो रिपोर्टले चाहिँ 3 महिनासम्म चाहिँ काम गर्छ। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। अनि त्यसपछि आठौँ नम्बरमा हेर्नुभयो भने सुसुर्यो सिपसाम्मान ओछनोन भनेर भनेको छु मैले। यो C31 भिजाबाट F31R भिजाको लागि परिवर्तनको आवेदन दिँदाखेरि चाहिँ हामीले 1,35,000 वन चाहिँ सुसुर्यो तिर्नुपर्ने हुन्छ, भिजा आवेदनको सुसुर्यो। अनि त्यसपछि हजुरहरूले आइडी कार्ड बनिसकेपछि आफै इमिग्रेसन लिन जाने हो भने चाहिँ एक्स्ट्रा पैसा तिर्नु पर्दैन। तर हजुरहरूले आइडी कार्ड बनिसकेपछि आफ्नो कम्पनीमा थेकपे गर्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा हजुरहरूले चाहिँ ओछनोन जति अझै एक्स्ट्रा लिएर जानुहोला। अनि यो पैसा चाहिँ हजुरहरूले क्यासमै लिएर जानुपर्ने हुन्छ, कार्ड चाहिँ अलि नचल्न पनि सक्छ। अनि त्यसपछि 9 नम्बरमा हेर्नुभयो भने marriage relationship and birth certificate भनेर भनेको छु। हामीले यो डकुमेन्टहरू चाहिँ हाम्रो यो C31 भिजाबाट F31R भिजामा परिवर्तन गर्दाखेरि चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि यो डकुमेन्ट हामीले नेपालबाट ल्याउँदाखेरि चाहिँ इङ्ग्लिसमा हुन्छ, त्यो इङ्ग्लिसमा भएको डकुमेन्ट चाहिँ कोरियामा अलिकति चल्दैन। त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले यो म्यारिज रिलेसनसिप एन्ड बर्थ सर्टिफिकेटलाई चाहिँ नेपालमै रहेको कोरियन एम्बेसीमा चाहिँ भेरिफाई गरेर ल्याउनु पर्ने हुन्छ। अनि नेपालबाट हामीले C31 visa apply गर्ने बेलामा डकुमेन्ट भेरिफाई गरेर आउन चाहिँ अलिकति पोसिबल छैन। त्यही भएर हजुरहरू यो C31 भिजामा कोरिया आइसकेपछि सबैभन्दा पहिला चाहिँ हजुरहरूले कोरियाबाट पठाउनु पर्ने डकुमेन्टहरू पठाएर चाहिँ सुरुमा यो म्यारेज रिलेसनसिप अनि त्यसपछि बर्थ सर्टिफिकेटलाई नेपालमा रहेको परिवारको कुनै सदस्यलाई एम्बेसी पठाएर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। अनि भेरिफाई गरिसकेपछि त्यो डकुमेन्ट फेरि कोरिया पठाइदिन लगाएर त्यसपछि चाहिँ हामीले आइडी कार्डको लागि चाहिँ प्रोसेस गर्न सक्छौँ। अनि यो डकुमेन्टहरू भेरिफाई गर्न के के डकुमेन्टहरू आवश्यक पर्छ, कोरियाबाट के के डकुमेन्टहरू पठाउनु पर्छ, प्रक्रियाहरू के के छ भन्ने जस्तो सम्पूर्ण कुराहरू समेटेर हाम्रो युट्युब च्यानलमा चाहिँ मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। हजुरहरूले त्यो भिडियो हेरेर इफ हजुरहरूको म्यारिज रिलेसनसिप अनि बर्थ सर्टिफिकेटलाई भेरिफाई गर्नुपर्ने छ भने चाहिँ भेरिफाईको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। अनि त्यसपछि लास्टमा नोट भनेर चाहिँ हामीले C31 भिजामा कोरिया प्रवेश गरिसकेपछि 90 दिनभित्रमा चाहिँ यो F31R भिजाको लागि चाहिँ आवेदन दिनुपर्छ भनेर भनेको छु। यो C31 भिजाको डेट चाहिँ 90 दिन जतिको हुन्छ। त्यो 90 दिनभित्रमा चाहिँ हामीले F31R भिजाको लागि आवेदन दिएर चाहिँ F31R भिजामा चाहिँ परिवर्तन गर्न सक्छौँ। अनि त्यसपछि सुरुमा चाहिँ हामीले फाङमुन याक गर्नु पर्यो। अनि फाङमुन याक गरेर मात्रै हजुरहरूले चाहिँ यो F31R भिजाको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। अनि जसको भिजा चेन्ज गर्ने हो अर्थात् जो डिपेन्डेन्ट भिजामा आउनुभएको छ उहाँ पनि साथमै इमिग्रेसन चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि यो थोङ्गाप सिनछङ्स कस्तो हुन्छ, कसरी फिलअप गर्ने भन्ने कुरा चाहिँ अब मैले हजुरहरूलाई जानकारी दिनेछु। यसको लागि चाहिँ सुरुमा हामी हाई कोरियामा जानेछौँ। हजुरहरूले क्रोम ब्राउजरमा गएर हाई कोरिया भनेर सर्च गर्नुहोला। यसरी हाई कोरिया भनेर सर्च गरिसकेपछि यस्तो खालको पेज खुल्ने गर्छ। यसको तलपट्टि रहेको पिसी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तलपट्टि जानुभयो भने चाहिँ मिनवन ससिक भन्ने एउटा अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने सबै खालको डकुमेन्टहरू छ। हजुरहरूलाई भिजा चेन्ज गर्दा या भिजा थप्दाखेरि आवश्यक पर्ने डकुमेन्टहरू सबै खालको डकुमेन्टहरू यहाँ भएको हुनाले आवश्यकता परे अनुसार चाहिँ हजुरहरूले यहाँबाट डकुमेन्टहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले यो थोङ्गाप सिनछङ्सको डकुमेन्ट अर्थात् स्याम्पल चाहिँ हेर्न गइरहेको हुनाले यो थोङ्गाप सिनछङ्सको यतापट्टि रहेको अप्सनलाई चाहिँ क्लिक गर्नेछौँ। यति क्लिक गरिसकेपछि यो डकुमेन्ट चाहिँ डाउनलोड भएको छ। यसलाई चाहिँ हामीले ओपन गर्नेछौँ। ओपन गर्नुभयो भने चाहिँ यो डकुमेन्ट यस्तो खालको हुन्छ। अब हामीले सबैभन्दा पहिला चाहिँ छेर्यु छागेक फेन्ग्यङ हगा भन्ने अप्सनमा चाहिँ चेक लगाउनु पर्ने हुन्छ, किनकि हाम्रो C31 भिजाबाट F31R भिजाको लागि चाहिँ हामीले आवेदन दिन गइरहेको हुनाले चाहिँ यो चेन्ज अफ स्ट्याटस भन्ने अप्सनमा चाहिँ चेक लगाउने। त्यसपछि यहाँनिर चाहिँ हाम्रो पासपोर्ट साइज फोटो अघि पनि मैले भनिसकेँ, 6 महिनाभित्रको फोटो चाहिँ यहाँनिर हामीले चप्काउनु पर्यो। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने संम्यङ भनेको छ। यहाँनिर सुरुमा चाहिँ हामीले सरनेम लेख्नु पर्यो, पासपोर्टमा जसरी छ त्यसरी हाम्रो थर।
अनि त्यसपछि हाम्रो नाम, अनि त्यसपछि हाम्रो जन्म वर्ष यहाँनिर लेख्ने, जन्म महिना यहाँनिर लेख्ने, अनि त्यसपछि जन्मेको मिति अर्थात् गतेलाई चाहिँ यहाँनिर लेख्ने, त्यसपछि जेन्डर नाम्जा यजा मेल फिमेल के हो यहाँनिर चाहिँ हामीले चेक लगाउनु पर्यो। त्यसपछि नेसनालिटीमा चाहिँ नेप्लिज भनेर लेख्न सक्यौँ। यो सबै डिटेल्सहरू चाहिँ डिपेन्डेन्ट भिजा अर्थात् C31 भिजामा जो आउनु भएको छ उहाँहरूको चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने यक्कोन बनो भनेको छ, यहाँनिर चाहिँ पासपोर्ट नम्बर, अनि त्यसपछि पासपोर्ट इस्यु भएको डेट, पासपोर्टको म्याद सकिने डेट, अनि त्यसपछि कोरियाको एड्रेस पनि हामीले यहाँनिर राख्नु पर्यो। अनि त्यसपछि कोरियाको फोन नम्बर चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। जो F2R भिजामा हुनुहुन्छ उहाँहरूको फोन नम्बर चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। त्यसपछि नेपालको हाम्रो एड्रेस चाहिँ हामीले यहाँनिर राख्न सक्छौँ। अनि हाम्रो पढाइको स्ट्याटस के छ, हामीले छोदुङाक्यो, चुङाक्यो, खोदुङाक्यो, कहाँसम्म पढेको छौँ, यसरी चाहिँ चेक लगाउन सक्यौँ। अनि स्कुलको नाम, अनि त्यसपछि नेपालको फोन नम्बर, यस्तो कुराहरू चाहिँ यहाँनिर हामीले अपडेट गर्न सक्छौँ। इफ हजुरहरूलाई राख्न मन छ भने चाहिँ राख्नु होला, नत्र राख्नै पर्छ भन्ने चाहिँ छैन। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँनिर इमेल भनेर भनेको छ। यहाँनिर चाहिँ जो डिपेन्डेन्ट भिजा अर्थात् जो C31 भिजामा आउनुभएको छ उहाँहरूको इमेल चाहिँ हामीले यहाँनिर राख्न सक्छौँ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ सिनछङ इल भनेर भनेको छ, कहिले यो डकुमेन्ट हामीले फिलअप गर्दैछौँ त्यो डेट चाहिँ यहाँनिर राख्नु पर्यो। अनि त्यसपछि जो C31 भिजामा आउनुभएको छ अर्थात् जो डिपेन्डेन्ट भिजामा आउनुभएको छ उहाँहरूको नाम, अनि त्यसपछि साइन चाहिँ हामीले यहाँनिर हान्नु पर्यो। अनि यसको तलपट्टि हेर्नुभयो भने सिनछङ इन भनेर भनेको छ, यहाँनिर पनि जो डिपेन्डेन्ट भिजामा आउनुभएको छ, जो C31 भिजामा आउनुभएको छ उहाँहरूको नाम अनि साइन। अनि यसको साइडमा हेर्नुभयो भने सिनछङ इन उइ फेउजा भनेर भनेको छ, यहाँनिर चाहिँ F2R भिजामा जो छ उसको नाम अनि साइन हान्नु पर्यो। यति गरिसकेपछि यो डकुमेन्ट चाहिँ हामीले फिलअप गर्न सक्छौँ। अनि त्यसपछि यसरी नै हजुरहरूले यो आवश्यक पर्ने डकुमेन्टहरू जम्मा गरेर चाहिँ C31 भिजाबाट F31R भिजाको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। आशा छ हजुरहरूलाई आजको यो भिडियो चाहिँ उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो फेसबुक नेपाली छिन्गुमा पनि हजुरहरूले कल या एसएमएस गरेर बाँकी जानकारी बुझ्न पनि सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो टिकटक नेपाली छिन्गुमा चाहिँ मैले विभिन्न जानकारीमूलक भिडियोहरू अपलोड गरिराख्ने हुनाले हजुरहरूले हाम्रो टिकटक फलो गर्नुभएको छैन भने चाहिँ हाम्रो टिकटकलाई फलो गर्न नभुल्नुहोला। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।